नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
के भन्नुहुन्छ सृष्टिजी उहाँको यो कुराहरू सुन्दै गर्दा?
होइन, अब सरले त आजै भन्नुभयो, मलाई त अरू बेला त भन्नुभएको थिएन।
तपाईँले सोध्नुभयो र मात्रै प्रसङ्ग मिलेर भनेको हो, उहाँले भन्ने कुरो पनि भएन। यो मेरो कन्सर्नको विषय हो सर, उहाँको कन्सर्न होइन। उहाँलाई त बोलाए, अब जतै पनि बोलायो होइन, अब नो भन्ने तागत अलिक छैन, सिधै कुरा हो। नो भन्नुको लागि भित्रीबाट हाइली पावरफुल हुनुपर्छ कि। अब त्यो यात्रा अब सुरु गर्नु होला, गर्नुहोस्, शुभकामनासम्म भनिदिएको छु। जता भयो त्यता भन्छ, स्वार्थ अनुसार बोलाउँछन्, युज गर्छन्, अनि खोला तर्यो तुङ्ना फाल्यो, युज एन्ड थ्रो गर्छन्। समाजको मान्छेले त्यही गरेको 5000 वर्षको लिखित इतिहास छ, अहिलेसम्म गरेको त्यही युज एन्ड थ्रो। जवानी उन्जेलसम्म राम्रो उन्जेलमा प्रयोग गर्छन्, भोलि पर्सि फर्केर हेर्दैन। टाढाकोले होइन, जसले हिजो कहाँ थाल्यो, जसले आफन्त भन्यो। त्यसकारण समाज आफैमा स्वार्थी छ, समाजको नागरिकहरू स्वार्थी छ। त्यसकारण त निस्वार्थी हुनुपर्छ, प्रेम करुणाले ओतप्रोत हुनुपर्छ भनेर त साधना र ज्ञान प्राप्त गर्नुपर्छ भनेर लागेको मान्छे हो नि। सरले फेरि पनि I want to remind you that न चित्त दुख्यो मलाई, न गुनासो हो यो। अरूको नजरमा सिन्दा त नेम्बाङले खोप गुनासो पोख्यो भनेर एकछिनमा तपाईँको त्यहाँ तपाईँ थम्बनेल पनि बन्नु सक्छ, तर म त्यो होइन। त्यसरी जाँदाखेरि चाहिँ विन विन थ्योरी, उसको पनि कल्याण हुन्छ, मेरो पनि कल्याण हुन्छ नि। आखिर सबै साथीहरू मानव एउटै हो, पत्रकार एउटै हो, अनुहार पो फरक त, संरचना त त्यही हो नि। उसलाई चाहिँ नि राम्रो गर्ने, उसलाई चाहिँ नराम्रो भन्ने मैले मिल्छ। त्यसरी मैले पवित्र अभियान सुरु गरेको माथि चाहिँ मान्छेले त्यसो गर्यो भने चाहिँ पटक पटक बोलेको, यदि हामीले चाहिँ पेल्ने नै हो भने चाहिँ तयारी हुनु, भिड्नु भनेको। जसलाई पनि सार्वजनिक म बोल्छु, म भिडेको पनि पेलेको पनि हो, पेल्छु पनि अझै पनि।
हजुर।
किन भन्दाखेरि यो काम नपाएर सृष्टिको दुनियाँले लाग्ला, सृष्टिको पछाडि लागिरहेछ। कतिले सुझाव पनि दिएको छ सृष्टिलाई छोड्दे भनेर, सृष्टिको काम छैन भनेको छ, तिम्रो लागि तिम्रो वेट छ भनेर भनेको छ। त्यसका बावजुद चाहिँ मैले उसलाई साथ दिएको होइन। यो जुन सृजित भएको नयाँ वातावरण र अभियानलाई जीवन्त बनाउनु खोजेको, यो जीवन्त बनाउँदाखेरि एकातिर सोसियल सर्भिस हुन्छ, अर्कोतिर म्याच हुन्छ, सुन्दर भइरहेछ भन्नु खोजे मात्र। त्यहाँ मेरो कुनै स्वार्थ छैन। के स्वार्थ हुने मसँग? मेरो आफ्नै दुनियाँ छ, घर व्यवसाय छ, मेरो नेटवर्क बेलायतमा दाजु बुवाले हेरिरहनु भएको छ, गुरु डाक्टर योगी विकासानन्दज्यू नेपालको फिलोसोफर दार्शनिक, उहाँको सेक्रेटरी हो म। देश विदेशमा आफ्नै हैसियत र प्रोफाइल छ नि। योभन्दा बढी मैले लोभ के गर्ने?
पक्कै पनि जस्तै सृष्टिजी सफल हुनुमा गजेन्द्रजीकै मुख्य हात छ होइन। अघि पनि हजुरले भन्नुभयो 50% गजेन्द्र सर 50% मिडिया भनिरहँदाखेरि फर्स्ट त हामीले गजेन्द्र सरलाई नै भन्छौँ, किनभने पोस्ट अपलोड गर्नुभयो, त्यही भएर त मिडिया नजिक आयो नि त होइन। आज हामी यो तरिकाले अगाडि बढिरहेको छौँ, यो पाटो हामी छोडौँ, अब हामी बिजनेसको पाटो जाउँ। सृष्टिजी चिया बेच्दै हुनुहुन्छ, भाइरल बनिसके पछाडि पनि अहिले कस्तो छ बिजनेसको अवस्था?
राम्रै छ, राम्रै छ।
राम्रै छ है?
अलि अस्ति 10 दिन पूर्वको यात्रा गर्दा चाहिँ अलिकति कस्टमरहरू भाड्नु भएको छ।
के के भन्नुभयो त्यो यात्रापछि?
नै यस्तो अब कस्टमरहरू नि एक दिन आउँछ, दुई दिन आउँछ, नदेखेपछि त अब त्यसै नै भाडी नै हाल्नुहुन्छ होइन। अलिअलि कस्टमरहरू चाहिँ अलि हिजो अस्ति अलिकति गाह्रो गाह्रो भएको थियो, अहिले चाहिँ अलि पहिलाभन्दा सहज भइरहेछ।
ए अलिकति जे होस् कस्टमरलाई चाहिँ थोरै इन्फर्म गरेर जानुभएको भए सजिलो हुने रहेछ।
नै इन्फर्म गरेर गएको, थाहा पाउने जतिले त अब यसै नै थाहा पाउनु भइहाल्छ। अलि नथाहा पाउनेहरू जस्तै हस्पिटलको त अब भित्र बस्नेहरूलाई त सबैलाई भन्न त सकिँदैन होइन। अनि उहाँलाई चाहिँ जब एक दुई दिन अब उहाँहरू त 4, 4:30 बजे बाहिर निस्किनुहुन्छ नि त, त्यतिखेर अब कसैलाई नदेखेपछि त कोही पनि आउनुहुन्न बाहिर। अब हामी त 4 बजे 4:30 बजे त हस्पिटल गेटमा हुन्छौँ नि त, त्यतिखेर नदेखेपछि चाहिँ उनीहरूलाई चाहिँ अब कोही छैन रहेछ भनेपछि चाहिँ उहाँहरू भित्रै नै बाहिर निस्किनुहुन्न।
ए क्यान्टिनमै खानुहुन्छ।
क्यान्टिनमा।
जस्तै सृष्टिजी चिया बेचेको ठ्याक्कै कति समय भयो तपाईँले?
अब यो पुसमा ठ्याक्कै 1 वर्ष हुन्छ मेरो।
एक वर्ष भयो है। जाडो महिनामा सुरु गर्नुभएको, अघिल्लो जाडो महिना फेरि जाडो महिना सुरु भइसक्यो। कतिको गाह्रो यो बिचको समय, गर्मी समय र अहिलेको समयलाई हेर्दा?
चिया बेच्नलाई त जाडो महिना ठिक हो, किनभने जाडो महिनामा धेरैजनाले खानुहुन्छ। अब गर्मीमा त अब अलि छिटै उज्यालो हुन्छ 5 बजे होइन।
हो,
तर अब बच्चाको लागि चाहिँ गर्मी महिना ठिक छ।
बच्चाको लागि चाहिँ गर्मी महिना। कस्ता कठिनाइहरू अहिले बढी झेलिरहनु भएको छ सृष्टिजीले चिसो महिनालाई लिएर?
चिसोमा ऊ नानीलाई अहिले पनि चिसो लागिसक्यो होइन। चिसोले गर्दाखेरि बच्चालाई अलिकति बिहान लिएर जान चाहिँ अलिकति अहिले गाह्रो नै छ मलाई। भोलि अब फेरि भनौँ न त्यो चिसोले गरेर उसलाई चाहिँ असर गर्छ कि भन्ने त्यो डर।
हो, अब केही विकल्पहरू सोच्नु भएको छ कि छैन सृष्टिजीले? अब नानीको लागि लिएर अब सधैँभरि चिया बेच्न जाँदाखेरि नानीलाई सधैँ लिएर जान त सम्भव पनि छैन नि त होइन। यसको लागि केही विकल्पहरू योजनाहरू छ कि छैन?
अब हेर्ने मान्छे कोही पनि छैन होइन, जसरी पनि मैले ल्याउनै पर्छ।
हजुर।
उसलाई स्कुल हाले पनि मैले बिहान त ल्याउनै नै पर्छ जसरी पनि। स्कुल त दिउँसो मात्रै लाग्ने हो। अब जबसम्म ऊ 7-8 वर्ष नभएसम्म चाहिँ अब यसरी नै लिएरै हिँड्नुपर्छ।
हजुर, जस्तै गजेन्द्र सर मैले थोरै जोड्न चाहेँ होइन, सृष्टिजी यति बेला तपाईँले निरन्तर साथ दिनुभएको छ, यति बेला उहाँकै छोरीको विषयलाई लिएर कुरा गरौँ न। चिसो मौसम छ, चिसो मौसममा नानीलाई कति धेरै गाह्रो होला होइन, अहिले पनि खोकिरहनु भएको छ, अब उहाँको पढ्ने बेला पनि अब सृष्टिले त आफ्नो व्यापार त गर्नु पऱ्यो नि त होइन, यसको लागि चाहिँ तपाईँले कस्तो खालको विकल्पहरू देख्नुहुन्छ सृष्टिको नानीको लागि?
यसको लागि मैले पहिल्यैदेखि नै उहाँको एजुकेसनको बारे, उहाँको चिया पसल लगायतको कुरा धेरै भएको छ कि त्यो 7 लाख जति पैसा जम्मा हुँदै थियो, उहाँ विवादमा पर्नुभयो, त्यसपछि एकाएक बाहिरबाट सहयोग रोकिएको हो त्यो विभिन्न कारणले। तर सकेको कुरा किन गर्नु, त्यही पनि प्रसङ्ग जोडेकोले भनेको मात्रै हो। अब हाम्रो सहकार्य यसरी जारी भइरहेको छ। मूल्याङ्कन गर्ने मिडिया र सिङ्गो समाजले हो, आम दर्शकहरूले हो। बिस्तारै सहयोगहरू जुट्दै जाला। उहाँले अरूको विश्वास जित्दै हुनुहुन्छ। अब मेरो तर्फबाट त कुनै कमी कमजोरी गरेको छैन, मैले राम्रै गरिरहेको छु। फेरि चाहिँ नि एकदम मगमग डकमक्क फुलेको फुल चाहिँ एकछिन ओइलियो, अब फेरि चाहिँ नि फुल्नु थाल्छ, वसन्त ऋतु आउँछ, मुना पलाउँछ भन्ने कुरा मलाई विश्वास छ।
भनेपछि जब सृष्टिजीको आफ्नै पसल भइसके पछाडि त नानीलाई लिएर हिँड्नु नपर्ला।
यदि त्यो 7 लाख क्रस गरेर 14 लाख 15 लाख पैसा आएको भए चिया खोल्नु, पसल खोल्नु पनि हुन्थ्यो, तर पैसा नै अभाव म देखिरहेको छु उहाँको लागि। पैसा भयो भने त्यो पनि हो। अनि एउटा कुरा बच्चा पनि सानो छ कि उहाँले टेक केयर गरिरहनुपर्छ कि टेक केयर गरेन भने हालत नाजुक हुन्छ। अहिले पूर्वमा जाँदा त उहाँहरूले हेर्नु लगाएर बहिनी सीता बहिनीले के अरे प्रेम र मानवता प्रदर्शन गरेर दिदीले सहयोग गर्नुभएर सम्भव भएको होइन भने गाह्रो छ।
जस्तै सृष्टिजी अब यही कुरालाई गजेन्द्र सरले जोड्नुभयो होइन, पसल खोल्दाखेरि चाहिँ नानीलाई सहजता होला भनेर होइन, यो हिसाबले दर्शकसँग तपाईँ कस्तो खालको आग्रह गर्नुहुन्छ कि अब हुन त तपाईँ आफ्नो काम त सङ्घर्ष त गरि नै रहनुहुन्छ होइन, तर पनि तपाईँको कस्तो कदममा कस्तो साथ भयो भने सहजता होला भन्ने?
अब त्यही हो, जसरी अब उहाँहरूले पहिलादेखि मलाई कसरी बुझ्नु भएको छ त्यही एङ्गलले उहाँहरूले बुझिदिनु भयो होइन। अब बिस्तारै बिस्तारै, किनभने अब बिचबिचमा धेरै विवादहरू आएको थियो होइन, विवादले गरेर हुन त अब विवाद पनि आउनुपर्छ होइन, किनभने त्यतिखेर हामीले भन्छ नि भगवान्ले हामीलाई परीक्षा लिन्छन् कि यसले सक्छ कि सक्दैन, लड्न सक्छ कि सक्दैन भने जस्तै दर्शकहरूले पनि त उहाँले नै मलाई परीक्षा लिनुभयो नि त होइन, यसले सक्छ कि सक्दैन, यो कस्ती रहेछ भन्ने कुराहरू दर्शकहरूले त सबैले बुझिसक्नु नै भएको छ होइन, उहाँलाई बुझाइरहनु पनि पर्दैन।
परीक्षा।
उहाँहरू मभन्दा धेरै महान हुनुहुन्छ, यति धेरैसम्म माया दिइरहनु भएको छ, अझै पनि धेरै माया गरिरहनु भएको छ होइन। योभन्दा मेरो लागि गर्व गर्ने कुरो त अरू कुनै ठुलो कुरो छैन होइन। अब गजेन्द्र सरको त्यत्तिकै साथ सपोर्ट पाइरहेको छु, उहाँको जुन युकेमा रहने दाजुको नरेन्द्र सरको, नगेन्द्र सरको होइन, उहाँहरूको चाहिँ नाम एउटै एउटै भएर चाहिँ मलाई अलिक नाम लिन चाहिँ गाह्रो छ, किनभने एउटै एउटै छ कि उहाँहरूको नाम।
गजेन्द्र, नगेन्द्र, नरेन्द्र है।
अनि उहाँहरूको माया साथ सपोर्ट, सबैजनाको माया अझै पनि त्यत्तिकै पाइरहेको छु, त्यो नै मेरो लागि गर्वको कुरा हो होइन। र यसरी नै सबैजनाले माया गरिदिनु, बुझिदिनु, त्यही हुन्छ।
गजेन्द्र सर, जस्तै अमूल्य समय छ तपाईँसँग, थोरै समय छ, मैले बुझिरहेको छु होइन, यो विवादमा कन्ट्रोभर्सीमा चाहिँ किन आउनु पर्यो त, के त्यस्तो खालको वातावरण सृजना भयो, यसको बारेमा थोरै भन्नु।
होइन, कन्ट्रोभर्सियल अवस्था हामीले ल्याउने होइन, समाजको मानिसहरूले ल्याउने हो के। उनीहरूले हामीले हेर्ने दृष्टिकोण चाहिँ कसैको सकारात्मक, कसैको नकारात्मक, कसैको मिश्रित हुन्छ, त्यो अनुसार आउने न हो। हामी त स्टेट छौँ, मेरो त त्यस्तो छैन। फल्ट भने तपाईँ खोज्नुहोस्, खोजे पत्रकारिता भिडियो खिच्नुहोस् होइन। त्यसकारण मैले अघि सन्दर्भ प्रसङ्ग जोड्नु भयो नि, भाइरल बनाएपछि सृष्टिलाई चैत 9 गते सोमबारको दिन हामीले पोस्ट गरेपछि भाइरल हुनुभयो नि। भाइरल हुनुभएपछि उहाँको एउटा फेस र इमेज बन्यो नि, त्यो इमेज र फेसलाई प्रयोग गरेर आफ्नो स्वार्थ सिद्ध गर्नु खोजेको मात्रै हो यो अरू मिडियाले। अरू मिडिया भन्नाले अघि कुरा गरेका मान्छेहरूले, तिनीहरूको कुनै योगदान छैन। चैत 9 गतेभन्दा अगाडि यिनीहरूले चिन्यो, यिनीहरूले बोलायो, देख्यो, सघायो यिनीहरूले।